नेपाली कांग्रेस र नेकपा एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनाएसँगै त्यसको प्रभाव गण्डकीमा पनि देखिएको छ। गण्डकीमा अहिले कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री छन्। 60 सदस्यीय गण्डकी प्रदेशसभामा कंग्रेसका 27 र एमालेका 22 गरी 49 जना सदस्यको समर्थन रहनेछ, जुन गण्डकी प्रदेशसभाको 2/3 संख्या हो। 14 जेठमा सर्वोच्चको परमादेशपछि पुनः मुख्यमन्त्री नियुक्ति भएका पाण्डेले मन्त्री परिषदलाई अझै पूर्णता दिन सकेका छैनन्। पाण्डेसँग अहिले 5 सदस्यीय मन्त्रीमण्डल छ। पाण्डेले नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङलाई मन्त्री बनाएका छन्। विश्वासको मत दिएको राप्रपा भने सरकारमा सहभागी भएको छैन। मन्त्रालय बढाएर अहिले सरकारमा भएका दलसँग एमालेलाई पनि सहभागी गराउने कंग्रेसको एकतर्फी तयारी छ। केन्द्रबाट नयाँ कुनै आदेश आएन भने यही सरकारमा एमालेलाई सहभागी गराउने गण्डकीका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दुकुमार थापाले बताए।
अब गण्डकी प्रदेशको हकमा त त्यस्तो खालको अप्ठ्यारो स्थिति त केही पनि छैन। यद्यपि अब सङ्घमा चाहिँ अब एमाले र नेपाली कांग्रेस मिलेर सरकार बनाउने र अब त्यहाँ 28 गते नै अब सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिने भनेर दिन पनि तय भइसकेको अवस्था छ।
एमाले र कंग्रेसको सहमतिमा सरकार बन्ने भए पनि गण्डकीमा सत्ता सहकार्यको रूपरेखामा भने सहमति भइसकेको छैन। एमाले गण्डकीका नेताहरू अहिले पनि केन्द्रीय नेतृत्वसँग छलफलमै छन्। मुख्यमन्त्री कंग्रेसले पाउने भए महत्त्वपूर्ण मन्त्रालयमा एमालेको दाबी स्वाभाविक देखिन्छ। भागबण्डा कसरी टुङ्गो लगाउने भन्नेमा केन्द्रीय नेतृत्वको निर्णयपछि गण्डकीमा नयाँ समीकरण अनुसारको सरकार गठन अगाडि बढाउने एमालेको तयारी छ।
हाम्रो तर्फबाट त जुन हिसाबले अब केन्द्रीय सत्ता समीकरणमा परिवर्तन आएको छ त्यो एउटा आवश्यक पनि थियो र त्यसलाई हामीले अब पार्टीले नै नेतृत्व गरेर सरकार जाने भइसकेपछि त्यसमा त हाम्रो अन्यथा धारणा रहने कुरा भएन। तर त्यसको प्रभाव गण्डकी प्रदेशमा पर्ने भन्ने विषय जुन राख्नुभयो, मलाई लाग्छ अब हामी तलको प्रदेश सरकारमा हाम्रो सहभागिताको सन्दर्भमा कसरी जाने भन्ने सन्दर्भमा हामी अब छलफल चलाउँछौँ।
एमाले र कांग्रेस दुई पार्टी मिल्दा 2/3 बहुमत पुग्ने भएकोले सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिएर अहिले मन्त्री भइरहेका नेपाल समाजवादीका फणिन्द्र देवकोटा र अर्का मन्त्री राजीव गुरुङलाई सँगै लैजाने गृहकार्य कंग्रेसले थालेको देखिन्छ। तर यो विषयमा एमाले भने आफ्नो धारणा अझै सार्वजनिक गरेको छैन। 60 सदस्य गण्डकी प्रदेशमा नेपाली कंग्रेसको 27, एमालेका 22, माओवादीसँग सभामुख सहित 7 जना, राप्रपाका 2 जना, नेपाल समाजवादी पार्टीका 1 र स्वतन्त्र सांसद 1 छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।